नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव विश्वभक्त दुलाल आहुति हुनुहुन्छ। उहाँ वामपन्थी राजनीतिको एउटा अध्ययनशील व्यक्तित्व हुनुहुन्छ। त्यस्तै गरेर लेखक, अध्येता र वामपन्थी विश्लेषकको रूपमा हामी चिन्ने गर्छौँ। उहाँसँग आज हामी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कम्युनिस्टहरूको एकता गर्ने, आन्दोलन गर्ने, विद्रोह गर्ने भनेर केही दिन यता बढी नै भनिरहनु भएको छ। त्यसका बारेमा के छ सम्भाव्यता भनेर हामी प्रश्न गर्नेछौँ। त्यस्तै नेपालले चीनसँग बी.आर.आइ. सम्झौता गरेको छ, यसको अर्थ र प्रभावका बारेमा पनि आज हामी बुझ्ने कोसिस गर्नेछौँ। त्यस्तै गरी निकै चर्चामा रहेको अहिले रवि लामिछानेको पक्राउ र रवि लामिछानेलाई सरकारले अत्याचार गर्यो भन्ने एउटा चर्चा, त्यस्तै दुर्गा प्रसाई को पनि चलिरहेको छ लगायतका समसामयिक सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। आहुतिजी, कार्यक्रममा स्वागत छ।
ल, धन्यवाद।
सुरुवात चाहिँ बीआरआईबाट गरौँ। ओली सरकारले बी.आर.आइ. सम्झौता गरिसके पछाडि यो ठिक गर्यो बेठिक गर्यो भन्ने कुरा त चर्चामा छँदै थियो, तर यो गरेर सरकार धरापमा पर्यो भन्ने कतिपयको विश्लेषण छ। तपाईँलाई के लाग्छ?
अब बी.आर.आइ. को प्रसङ्ग अहिलेको होइन, यो त केही वर्ष अगाडिदेखि नै चलिरहेको छ। अब यो बीआरआईमा के भयो, सरकार कहाँ पर्यो भन्ने भन्दा पनि हाम्रो समस्या कहाँ हो त भन्नेमा छलफल गर्नुपर्छ जस्तो लाग्छ। संसारका हरेक मुलुकहरूले आफ्नो आर्थिक विकास, आफ्नो सैन्य सरोकार र आफ्नो राजनीतिक सरोकारका निम्ति विभिन्न योजनाहरू, परियोजनाहरू वा रणनीतिहरू बनाउँछन्। त्यसमा पनि अब चीन, अमेरिका, भारत, रुस जस्ता शक्तिशाली देश भनिनेहरूले त स्वाभाविक रूपमा आफ्नो रणनीति, आफ्नो व्यापारिक योजना सबै कुरा बनाउँछन्, होइन? त्यसकारणले उनीहरूले त्यस्तो बनाउनु, उनीहरूले त्यस्तो प्रस्ताव गर्नु, आफ्नो सीमाभित्र आउन, आफ्नो फ्रेमभित्र आउन, होइन, प्रस्ताव गर्नु इत्यादि गर्नु, कोसिस गर्नु, त्यो स्वाभाविक कुरा हो संसारको राजनीतिक कूटनीतिमा।
कोसिस गर्नु ठिक छ।
तर हाम्रो यहाँ समस्या कहाँ हो त भने कसको प्रस्ताव समर्थन गरेँ भने, होइन, कोबाट म प्रताडित हुन्छु भनेर आतङ्कित हुने क्या, होइन? भारतले कुनै प्रस्ताव ल्यायो, अमेरिकाले कुनै प्रस्ताव ल्यायो या चीनले प्रस्ताव ल्यायो भने चाहिँ यो प्रस्ताव चाहिँ मेरो देशको हितमा कति छ कति छैन भनेर सोच्ने भन्दा त्यसमा समर्थन गर्यो भने चाहिँ को रिसाउँछ भनेर सोच्न थाल्ने क्या,
पनि हुन त हाम्रो भूराजनीतिक अवस्था पनि त त्यस्तै छैन, हाम्रो मानसिक अवस्था मात्रै हो त्यो।
होइन? भूराजनीतिक अवस्था त्यस्तो होइन, मानसिक अवस्था मुख्य हो, होइन?
ए
भूराजनीतिक अवस्था त कुनै पनि देशमा आफ्नो प्रकृतिको हुन्छ नि, तर मुख्य कुरा त्यो होइन नि त। मुख्य कुरा त आफ्नो स्वार्थको निम्ति मुख्य केन्द्रित हुने र प्रश्न कुरा राख्ने, होइन? आफूलाई फाइदा हुन्छ, जस्तै भारतसँग कुरा गर्दा नेपाललाई फाइदा हुने परियोजना छ, चीनलाई घाटा हुने केही छैन भनेदेखि चीनलाई भन्न सक्नु पर्यो नि, तपाईँहरूलाई घाटा केही पनि छैन, हामी यो लिन्छौँ, होइन? त्यसै गरी चीनसँग कुनै परियोजनाको कुरा गर्दा, होइन, भारतलाई कुनै घाटा छैन भनेदेखि त प्रश्न भन्न सक्नु पर्यो नि, हामी चीनसँग लिन्छौँ, होइन? तर आफ्नो राष्ट्रिय हित टुङ्ग्याउन नसक्ने, बरु आतङ्कित सधैँ के भइराख्ने त भने मैले यो लिँदाखेरि अर्को रिसाएर मेरो सत्तामा गडबड हुन्छ कि भनेर सोच्ने मानसिकताको जो निरन्तरता छ नेपालमा, यो चाहिँ हाम्रो समस्या हो, मुख्य समस्या यो हो।
एउटा भ्रम पनि परेको कारणले गर्दाखेरि कतिपय त्यो तर्सिनु पर्ने, कतिपय सन्दर्भमा सरकार गिर्ने, बनाउन कोसिस गर्ने, बनाइदिने, ढालिदिने, जे जे बेहोरी राखेका छौँ नि हामीले विगतमा, त्यो कारणले गर्दा यो प्रभावहरूको प्रश्नहरू पनि हामी उठाइराख्छौँ, जवाफ पनि जरुरी बनिदिन्छ। होइन भने हाम्रो देशको हितमा छ या छैन भन्ने कोणबाट मात्रै हेर्ने हो भने अहिले सरकार तर्सिनुपर्ने अथवा हर्चिनुपर्ने, हर्षित हुनुपर्ने केही पनि छैन नि यसमा, होइन?
त्यो त केही पनि छैन।
अहिले जे भनिएको छ, केपी ओलीले यदि यो बीआरआईमा सम्झौता गर्न नसकेको भए पुरै असफल भयो भन्ने अर्थ लाग्थ्यो। अहिले गरियो, अब भारत र अमेरिका रिसाउँछ भनेर एक खालको तपाईँले भने जस्तो तर्सेको अवस्था छ। तर्सिने र उहाँहरूलाई अलिकति कहीँ न कहीँ अप्ठ्यारो पार्ने अवस्था छ या छैन?
त्यस्तो पनि मलाई लाग्दैन, त्यस्तो पनि मलाई लाग्दैन, होइन? अब त्यहाँभित्रको कुरा के भएको छ, त्यो सन्धि नै कसरी भएको छ, त्यसको अन्तर्य आउन पनि बाँकी छ, त्यो फ्रेमवर्कभित्र भनिएको छ, त्यसको अर्थ के हो, होइन, त्यो सबै आउन त बाँकी छ, अहिले सबै भन्न सकिन्न, सबै आएपछि भनिन्छ।
तर मुख्य कुरा के हो त भने भारत र अमेरिकाले पनि यो कुरा त राम्रोसँग बुझेका छन् नि त। नेपाल चीनसँग जोडिएको छ, उसको परम्परागत सङ्गत छ, चीन पनि अति शक्तिशाली राष्ट्र हो हैन, नेपालको बजारसँग पनि उसलाई चासो छ, सीमासँग पनि चासो छ। भनेपछि चीनको केही न केही सरोकार नेपालले सम्बोधन नगरी त नेपाललाई सुखै छैन भन्ने कुरा अमेरिका र भारतले नबुझेको कुरा हो त होइन नि। त्यसै गरी भारतसँग नेपालको लामो दूरीको खुला सिमाना छ हैन, नेपालको बजार भारतको ठुलो बजारभित्र पर्छ हैन, नेपालीहरूको ठुलो सांस्कृतिक सम्बन्ध भारतसँग छन्। त्यसकारणले नेपालले भारतको सरोकार पनि आफ्नो राष्ट्रिय हितलाई असर नपर्ने गरी गरिहाल्छ, गर्न पर्छ भनेर चिनले नबुझेको कुरा हो त, नबुझ्ने कुरा होइन नि यो त।
तैपनि असहयोग गर्ने होइन, त्यस्तै गरेर हामी यसले यो गर्दै गर्दा फलानु देशले भोलि गएर नराम्रो गर्ला भनेर भन्ने हामीले बारम्बार भन्ने गरेका छौँ नि त होइन। बी.आर.आइ. गर्यो भने भारत र अमेरिका रिसाउँछ, एमसिसी गर्यो भने चीन रिसाउँछ, युक्रेन बन्छ भन्ने समयको भाष्यहरू थियो नि अगाडि त
एमसिसी र बी.आर.आइ. एउटै छैनन्, त्यो अर्कै विषय हो।
होला होइन त्यसको। तर हामीले त्यो भन्दै गर्दा त्यसो भन्ने भाष्य त हिजो गरियो बनाइयो नि होइन, त्यो देखियो नि।
भाष्य बनाइएको छ।
अहिलेको अवस्थामा चीनले जे अहिले तपाईँ भन्नुभयो कि आफ्नो स्वार्थलाई हितलाई केन्द्रमा राखेर विभिन्न परियोजना ल्याउँछन् ठुला देशहरूले, हामीले पनि हाम्रो हितलाई केन्द्रमा राखेर गर्नुपर्छ, त्यसमा डटेर लाग्नुपर्छ भन्ने कुरामा विवाद भएन।
ठिक हो।
तर हाम्रो सत्ता सामान्यतया यो गर्दाखेरि अब ढल्छ, यो गर्दाखेरि अब बन्छ, यो फरमा छ, यो अगेन्स्टमा छ, पक्षमा छ, विपक्षमा छ, बारम्बार भन्ने गरिएको छ। मूलत हाम्रो मनोदशामा समस्या छ, यो चाहिँ निष्कर्षै हो।
भयो के भने नेपालको राजनीतिक पार्टीहरू जो सत्ता चलाउने भनेर गठित हुन्छन्, चलाइराखेका छन् वा चलाउन जान्छन्, उनीहरूको एउटा आफ्नो समाज, आफ्नो देशलाई व्यवस्थित ढङ्गले आफ्नो बलबुत्तामा अगाडि बढाउने उनीहरूसँग थेसिस नभएको हुनाले उनीहरूलाई समस्या के आइपर्छ त भन्दाखेरि चाहिँ छिमेकीहरू वा अतिमहाशक्तिहरू शक्तिहरूले चाहिँ खुट्टा झिक्दिए भने चाहिँ हामी ढल्छौँ भन्ने उनीहरूलाई पर्छ हैन। त्यो समस्या त यहाँको पार्टीहरूसँग नभएको थेसिसमा समस्या हो नि, समस्या के हैन।
भन्दा पनि सत्ता केन्द्रित मानसिकता र स्वार्थ केन्द्रित मानसिकता बढी
होइन, सत्ता केन्द्रित हुने भने पनि थेसिस सहित सत्ता केन्द्रित पनि हुन सक्थ्यो नि त हैन।
हो,
थेसिस नै भएन क्या अगाडि जान्छु भन्ने, अगाडि जान्छु भन्ने वैचारिक थेसिस छैन, नभइसकेपछि सत्तामा चाहिँ जानु परेको छ, मोज गर्नु परेको छ हैन। अनि के गरी गर्ने त भन्दाखेरि उनीहरूले बुझ्या हुन्छन् कि जनता चाहिँ हामीसँग कुनै न कुनै ढङ्गले चाहिँ रुष्ट हुन थालेका छन् भन्ने कुरा पनि बुझ्न थालेका हुन्छन्। भनेपछि अन्तबाट आशीर्वाद लिएर टिक्ने भनेर आफैले आशीर्वाद निम्ताउने पन बढी छ
त्यो आफ्नो ठाउँमा भयो। भारतीय मिडिया अहिले हेरियो भने उनीहरूले के भनिराखेका छन् भने हाम्रो हातबाट, हाम्रो पन्जाबाट, हाम्रो ग्रिप्सबाट नेपाल फुत्किँदैछ, उत्तरतिर जाँदैछ, उत्तरतिर ढल्किँदैछ। अझ चाइनाको निकट व्यक्ति भनेर चिनिएको केपी ओलीले त्यसो गरिराखेका छ। अहिले त गएर बी.आर.आइ. नै गर्यो, नेपालभित्र पस्नको निम्ति चीनलाई सजिलो बनाइदियो, नेपालभित्र चीन पस्दै गर्दा भारतलाई अप्ठ्यारो पर्ने भयो भन्ने बारम्बार सुनिया छ नि। यो कुरा सत्यसँग निकट छ अथवा यो एक खालको दबावमा प्रभावमा पार्ने आफ्नो हेजिमनी कायम राख्ने रणनीति मात्रै हो?
अब भारतीय मिडिया भनेर कसलाई भन्ने भन्ने पनि छ के। अब भारतीय मिडिया चाहिँ विभिन्न प्रकारका छन्, विभिन्न प्रकारका के, त्यही त बुझेँ मैले, विभिन्न प्रकारका छन् होइन।
अधिकतर सुनिएको यही छ त, मुख्य मिडियाकै कुरा गरेँ मैले।
त्यस कारणले उनीहरूले त्यो कुरा त्यस्तो खालको अफवाहहरू धेरै प्रकारले भन्ने गर्छन् होइन। त्यसको धेरै ठुलो प्रचारको महत्त्व त हुन्छ, मनोवैज्ञानिक आतङ्क पनि सिर्जना होला होइन। तर त्यसले भारत र नेपाल बिचको सम्बन्धमा, वास्तविक सम्बन्धमा त्यसले चाहिँ ठुलो असर पार्ने म देख्दिनँ अहिलेलाई।
तर इम्प्रेसन भन्छ नि तपाईँको एउटा त्यो मान्छेलाई हेर्ने दृष्टिकोण बनाउने सन्दर्भमा चाहिँ यी भारतमा केपी ओली प्रधानमन्त्री बन्नु नै चीनको अनुकूल हो भन्ने उहाँहरूको बुझाइ धेरैको देखिरहेछ, सुनिराखिया छ।
त्यो त होला पनि, त्यो अर्कै कुरा भयो।
अर्कोतर्फ यो गरिसकेपछि त बिहारै गर्नु भने त यो त भन्ने जे दृष्टिकोण छ।
अब मेरो विश्लेषणमा है, मेरो विश्लेषणमा र अध्ययनमा होइन, भारतीयहरूसँग पनि, भारतीय सत्ता पक्षसँग पनि कुनै न कुनै स्तरको समझदारी बेगर बी.आर.आइ. त्यो फ्रेमवर्कमा प्रवेश गर्यो होला भनी त मलाई लाग्दैन।
ए
नेपालको सत्ता मलाई लाग्दैन त्यस्तो, किनकि भारतले सजिलै बुझ्ने कुरा हो कि नेपाललाई उत्तरसँग उसको सम्बन्ध छ र आफ्नो हितभन्दा बाहिर नजाने गरी चाहिँ केही न केही चाहिँ चीनसँगको उसको सम्बन्ध बनाइराख्नु नै पर्ने हुन्छ भन्ने कुरा त भारतले बुझ्ने कुरा पनि। त्यस कारणले भारतले सबै कुरा रोक्छ, भनेर जो भाष्य निर्माण गरिन्छ नि, त्यो पनि आफ्नो अकर्मण्यता र आफ्नो चाहिँ कामको क्षमता नहुने कुरालाई छोप्ने कुरा मात्रै भयो होइन।
ए,
त्यहाँभन्दा बढी चाहिँ मलाई लाग्दैन।
अब यो बी.आर.आइ. सम्झौता गर्ने पूर्व सन्ध्यामा चीनमा केपी ओली जानुभयो। हाम्रो प्रधानमन्त्री जाँदै गर्दाखेरि भारतीय पत्रिकालाई तपाईँको पूर्व नेता प्रचण्डजीले के भन्नुभयो भने उहाँले चीन कार्ड खेल्न खोजिराख्नु भएको छ भनेर भारतीय पत्रिकालाई नै अन्तर्वार्ता दिनुभयो। यो यसको अर्थ र यसको अन्तर्य चाहिँ के हो?
अब हेर्नुहोस् है, नेपालका सत्तामा गएका र सत्ताबाट फालिएका र फेरि सत्तामा जानका निम्ति लालायित भएका होइन, त्यस्ता पार्टीहरू र तिनका नेताहरूले कुन बेलामा कसलाई बढी रिझाउँदाखेरि होइन छिटो सत्ताको द्वार खुल्छ भन्ने आधारमा नै बोल्ने गर्छन् होइन। उनीहरू त्यसको निम्ति जोगीहरूसँग खुट्टा ढोग्नेदेखि लिएर सबै कुरा गर्न भ्याउँछन् होइन, भ्याउँछन् के। त्यस कारणले हिजो आफैले होइन बी.आर.आइ. बारेमा सबै कुरा गरेको मान्छेले अहिले चाहिँ त्यो बोल्नुलाई चाहिँ मैले सैद्धान्तिक रूपमा कुनै तुक भएको विषय बुझ्दिनँ।
सम्झौता गरेको,
म के बुझ्छु त भने अहिले सत्ताबाट फालिएको छ आफू, अब फेरि कुनै न कुनै तरिकाले चाहिँ सत्तामा पुग्नु छ, त्यसको निम्ति देश विदेशका कसलाई सकिन्छ होइन आफ्नो पक्षमा लिनलाई, आफू विश्वासपात्र बन्नलाई के बोल्दाखेरि हुन्छ त्यो कुरा बोले अन्तर्गत म बुझ्छु, त्यहाँभन्दा धेरै भाउ चाहिँ म दिन्न। हेर्नुहोस् त्यो भनाइलाई,
तर त्यो एउटा राष्ट्रहितको हिसाबले ठिकै भन्ने बुझिन्छ अथवा त्यो त अनुपयुक्त? कतिपयले कति के भनिरहेछन् भने एमाले त राष्ट्रघातै हो एक हिसाबले, अर्को देशको पक्ष या विपक्षमा हुने गरी उक्साउने अथवा अर्को देशका अनुकूल प्रतिकूल प्रतिक्रिया दिने कुरा चाहिँ विदेश मामिलाको विषयमा उपयुक्त होइन भन्ने।
त्यो त मैले भने, त्यसको साह्रै मैले भने होइन, किनकि सत्ताबाट फालिएपछि वा सत्तामा फेरि पुग्नलाई लालायित भएपछि मानिसहरूले चाहिँ आफ्नो ढङ्गले कसलाई प्रभावित गर्ने, कसको निम्ति चोखो बन्ने, कसको निम्ति विश्वासिलो बन्ने भन्ने एउटा लामो यात्रा चल्ने गर्छ। उहाँको भनाइ त्यही यात्राको एउटा अंश बाहेक म धेरै भाउ दिनुपर्ने भनाइ लाग्दैन कि मलाई।
ल ठिक छ। प्रचण्डजी सरकारबाट बाहिरिएपछि भर्खर जङ्गलबाट आएको, त्यो क्रान्तिबाट आएको जस्तो जुन त्यो हावभाव कटाक्ष थियो, हुङ्कार थियो नि, अहिले त्यस्तै देखाउन थाल्नु भएको छ। त्यो चाहिँ त्यो एकदमै प्राकृतिक तपाईँलाई लागिरहेछ अथवा त्यो एकदमै नाटकीय लाग्छ? त्यो तपाईँलाई के लाग्छ?
होइन, उहाँले हुङ्कार मात्रै देखाउनु भएको छैन, अलिक गहिरिएर हेऱ्यो भने उहाँ एकातिर त्यस्तो बोलिराख्नु भएको छ, अर्कोतिर उहाँ चाहिँ पुरानो सत्ताका सञ्चालकहरू जस्तै छु है म एक इन्च पनि फरक छैन भन्ने पनि आफ्नो सांस्कृतिक झलक उहाँले देखाइराख्नु भएको छ।
कसरी देखिन्छ त्यो चाहिँ?
अब एकातिर उहाँ बडा क्रान्तिकारी ढङ्गले कुरा पनि गरिराख्नु भएको छ, अर्कोतिर उहाँको पारिवारिक बिहे बटुल जे भइराखेको छ होइन, त्यहाँ फेरि उहाँले पुरानो सत्ताधारी र पुरानो धार्मिक परम्परा सहित म एक इन्च पनि पुरानो सत्ताभन्दा शासकहरूभन्दा फरक होइन है, यो कुरा बुझिदेऊ भनेर पनि उहाँले शानदार ढङ्गले भन्नुभएको छ नि।
हुन खोजेको त सामन्तै हो, जति सामन्त विरोधी कुरा गरे पनि अहिले त्यस्तो देखिन्छ।
त्यस कारणले उहाँले बोलेको कुरा र उहाँले वास्तवमा गरेको कुरा हेऱ्यो भने वास्तवमा गरेको कुरा चाहिँ हेर्नु पर्यो।
ए,
त्यो हेर्दाखेरि उहाँ पुरानो सत्ताधारी जस्ता छन्, म पनि त्यही ड्याङभित्रको हुँ है भनेर उहाँले प्रष्ट देखिने गरी भन्नुभएको छ नि त।
तर भाषामा त के बोलिराख्नु भएको छ भने उहाँले के भनिराख्नु भएको छ भने हामी आन्दोलन गर्छौँ, विद्रोह गर्छौँ, ताक पर्यो भनेदेखि युद्ध नै गर्छौँ भने जस्तो गरेर कतिसम्म भने म त अगाडि बढिसकेँ, ल साथ दिने कि नदिने तपाईँहरूले, साथ दिने हो भने ल म अगाडि बढेँ भनेर भनिराखेको पनि सुनिराखेको छ।
भाषा त गर्छन् हेर्नु, सिपालु मान्छेले। होइन, उहाँ अगाडि बढाए सबैले बुझेको छ नि त, उहाँ अगाडि नै त बढ्नु भएको छ। उहाँ कहाँ जानलाई अगाडि बढ्नु भएको छ त भने यही व्यवस्था अन्तर्गतको फेरि पाइन्छ भने प्रधानमन्त्री खान त अगाडि बढी त राख्नु भएको छ उहाँ, कसले बुझेको छैन त?
वेटिङ गभर्मेन्ट भनिराख्नु भएको छ होइन,
कसले बुझेको छैन त? त्यो त सबैले बुझेको छ। काङ्ग्रेससँग मिलेर चुनाव लडेर भए पनि प्रधानमन्त्री बन्छु, काङ्ग्रेसलाई धोका दिएर भए नि प्रधानमन्त्री बन्छु, फेरि ओलीजीसँग मिलेर बन्छु, फेरि छोडे नै बन्छु, उहाँको लगातारै अगाडि बढिराख्नु भएको छ त, त्यसमा के विवाद भयो?
धोका दिएर। तर अगाडि भने को कतापट्टि हो, सिंहदरबारतर्फ हो अथवा जनताको घरतिर हो?
अगाडि भने त्यतैतिर हो, अगाडि भने के को जनताको घरतिर, उहाँको जनता कहाँ छ अब घट्दै घट्दै गइसक्यो, अनि कहाँ छ उहाँ? उहाँलाई थाहा छैन, उहाँको पार्टीका साथीहरूलाई थाहा छैन, उहाँहरूको जनाधार कमजोर हुँदै गएको थाहा छैन, उहाँहरूलाई थाहा छ नि। त्यस कारणले गर्दाखेरि
गौरवका साथ हामी बाहिर निस्केका छौँ, हामी जितेर जितको भावमा बाहिर आएका छौँ, जनताले हामीलाई स्वागत गरिराखेका छ, यो भनिराख्नु भएको छ।
त्यस्तो होइन, यो तर्क
र अर्को अहिले पछिल्लो चरणमा उहाँ के भन्नुहुन्छ भने देख्नुभयो नि चुनावमा अहिले हामी एक्लै लड्दा पनि हामीले अरू ठुला पार्टीको भन्दा 2 सिट बढी लिएर आयौँ, त्यस कारण हामीलाई जनताले अब 64कै जस्तो एकदमै स्वागत गर्न तम तयार छ भन्ने
मेरो त त्यो सरोकारको विषय होइन। मेरो के सरोकार?
त्यो हो या होइन सत्य कुरा तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
पहिलो कुरा मेरो अध्ययनमा माओवादी पार्टीमा मतदाता र समर्थक थपिँदै गएको छैनन्। एक, पुरानो कसरी जोगाउने कसरतमा उहाँहरू हुनुहुन्छ। दुई, तेस्रो, तर उहाँहरूले जोगाएर फैलाउनु भएछ भने पनि हुने के हो र? एक थान सरकार बन्ने त हो।
त्यही सत्तामा पुग्ने हो।
एक थान सरकार त उहाँहरूले बनाइसक्नुभयो नि, अहिलेदेखि बनाएको हो त, पटक पटक बनाइसक्नुभयो, करिब 2/3 आउने गरी नेकपा नेकपा बनाएर बनाइसक्नुभयो होइन। नेपालीको टाउकोमा चाहिँ नि 51,000 ऋण थियो त्यति बेला, अहिले 81,000 चान्चुन पुऱ्याइदिनु भयो, उहाँहरूले नै पुरा होइन र। त्यस कारण सरकार उहाँहरूले भोट बढी ल्याउनुहुन्छ कि हुँदैन होइन नि नेपाली समाजको सरोकार त नेपाली समाजको प्रगति हुन्छ कि हुँदैन भन्ने हो नि। त्यो प्रगति गर्ने थेसिस के उहाँहरूको?
इतिहासमै सबभन्दा राम्रो पर्फर्मेन्स गर्नुभयो अरे प्रचण्डजीले उहाँ सरकारमा छँदा भन्नुभयो।
त्यही त भने उहाँ सरकारमा छँदा सबभन्दा राम्रो पर्फर्मेन्स गरे भए कुन कुन चिजमा आम जनताको निम्ति बजार भाउ घट्यो, कुन कुन नयाँ उद्योगहरू खुले होइन, रुग्ण उद्योगहरू कति फस्टाए होइन, विदेशबाट उत्साहित भएर मानिसहरू कति फर्किए, म्यान पावरबाट ठगिने जनता कति कम भयो होइन, भन्सारहरूमा भ्रष्टाचार कम गर्ने उपाय उहाँले के ल्याउनु भयो होइन, र उहाँहरूको मन्त्रीमण्डलमा बस्नेहरूले जसरी अरबौँ खर्च गरेर करोडौँ खर्च गरेर बिहेबारीदेखि लिएर व्रतबन्ध गर्न थाले छ, त्यहाँ पैसा कहाँबाट आयो त? यी सबै कुराको दिनुपर्ने होला नि छिनोपानो। मैले गरिदिएँ भनिदिएर त त्यसले नि भन्छ नि, त्यो त अहिलेदेखि भने हो हिजोको।
उहाँहरूले के भन्नुभयो भने ऐतिहासिक रूपमै कतिपय मान्छेहरूलाई पक्राउ गर्नुभयो, कतिपयलाई फाइल खोल्नुभयो, दुईजना व्यक्ति लास्टमा पक्राउ परेको हुनाले उहाँको सरकार ढालियो, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लागेर। अनि भ्रष्टाचारीहरूको सरकार, अहिलेको सरकार भ्रष्टाचारीलाई जोगाउनलाई यो सरकार बनेको।
त्यही त मैले पनि त्यही भन्छु, यदि चाहिँ अपराधीहरूलाई पक्रिँदाखेरि ढल्ने सरकार किन बनाएको त नि? ल तपाईँ सोच्नुहोस्, तर्क गर्ने हो भने के तर्कै गर्ने हो भने अपराधीहरूलाई पक्रिँदा ढल्ने सरकार बनाएर छ भनेदेखि त अपराधीहरूले बनाइदिएर छ नि त्यो सरकार त, होइन त? किन अपराधीलाई छुटाउन चाहने त झन् ठुलो अपराधी हुन्छ, त्यो झन् ठुलो अपराधीको समर्थनमा बनाएर छ नि त सरकार, त्यसो भन्न मिल्छ त? तर्क मिल्छ अब? त्यस कारण उहाँहरू उभिएको धरातल नै गलत छ नि त। संसदवादी दलाल पुँजीवादी व्यवस्थालाई टिकाउँछु र त्यसको हिरो बन्छु भनेपछि त हुने गति त त्यही हो नि। त्यस कारण मलाई चाहिँ उहाँहरूले कति प्रगति गर्नुहुन्छ, कति सिट जित्नुहुन्छ यो मुख्य लाग्या होइन क्या, किनकि सिट जितेर हुने भइदिया भए त सबै चुनावमा सिट होइन, सबै चुनावमा कसै न कसैले सिट जितिराखेको छ नि, के कुरा गरे होला, बाकस थापेपछि त भोट त आइहाल्छ नि, त्यो त आउने कुरा भइहाल्यो, त्यो मुख्य कुरा होइन।
64मा त्यत्रो जितिया थियो।
पञ्चायतकालदेखि नै चुनाव हुँदै आएको हो नि यो देशमा, चुनाव मुख्य कुरा होइन। मुख्य कुरा यो देशलाई अगाडि बढाउने उहाँहरूसँग सैद्धान्तिक थेसिस बाटो खै बनाए के केही पनि छैन बाटो।
प्रतिफल कस्तो दियो कस्तो भयो,
विश्व ब्याङ्कसँग पैसा लिने, आइएमएफसँग पैसा लिने, एसियाली विकास ब्याङ्कसँग पैसा लिने, अमेरिकासँग हात थाप्ने, चिनसँग हात थाप्ने, भारतसँग हात थाप्ने र विकास गरिदिन्छु भन्ने खै थेसिस
केही भइहाल्यो भने मेरो पालामा भएको थियो भन्ने।
अब भनिदिने। अब यस्तो कुरा गरेर यो त परम्परागत रोग हो नि नेपाली समाजको, यो त परम्परागत रोग भयो।
तर पछिल्लो चरणमा अवधिजी उहाँहरूले के गरिराख्नु भएको छ भने कता कता हामीले अब यो अहिलेको समीक्षा गर्ने अवस्थामा आइसक्यौँ, अहिलेको व्यवस्थाले काम गर्दैन, केही कुराहरू त हामी चेन्ज गर्ने पहिले नै भनेका थियौँ, अहिले केही कुरा चेन्ज गर्ने मौका आइराखेको छ। कम्युनिस्टहरू भनेकाहरू पनि एक ठाउँमा आउनु पर्यो, मेरो पुरानो साथमा रहेकाहरू पनि एक ठाउँमा आउनु पर्यो, तपाईँहरू जस्तो साथीहरू जसले जतिवटा पार्टी खोलेर जानु भएको छ हामी एकताको प्रयास गरिराखेका छौँ भनेर अहिले अलि बढी सिरियस भए जस्तो गरेर भनिराख्नु भएको छ नि।
होइन, सिरियस पनि हुनु होला उहाँहरू, के हुनु उहाँहरूलाई सिरियस हुनु नहुने त केही कुरा छैन नि। ठक्कर खाएपछि मान्छे थक्काइ पनि लाग्दो हो, दिक्क पनि लाग्दो हो, गम्भीरता पनि आउँदो हो, 1-2 घन्टा निन्द्रा कम पनि पर्दो हो, त्यो त एउटा विषय हो होइन। मुख्य कुरा उहाँहरू कम्युनिस्ट स्पिरिट अनुसार न उहाँहरू सङ्गठन चलाइराख्नु भएको छ, न कम्युनिस्ट स्पिरिट अनुसार न पार्टी चलाइराख्नु भएको छ, न सांस्कृतिक रूपमा नै कम्युनिस्ट हुनुहुन्छ उहाँहरू होइन, न त राजनीतिक लाइन नै उहाँहरूसँग चाहिँ कम्युनिस्ट छ। उहाँहरू कम्युनिस्ट पार्टी नै होइन नि वास्तवमा होइन। वामपन्थी भूमिका कसरी खेल्ने भनेर चाहिँ कहिलेकाहीँ सोध्न थाल्नु भएको छ उहाँहरूले, कम्युनिस्ट होइन।
वामपन्थी भूमिका चाहिँ कहिले खेल्न सकिन्छ कि,
त्यो रुझानबाट फाइदा कसरी लिने भन्ने चाहिँ कता कता रुझान त बढी छ फेरि।
वामपन्थीसम्म बन्न सकिन्छ कि, त्यही त वामपन्थीसम्म बन्न सकिन्छ कि भनेर उहाँहरू कोसिस गरिराख्नु भएको छ कहिलेकाहीँ, होइन। अधिकांश समय त उहाँहरू काङ्ग्रेसको नेतृत्वमा चुनाव लड्नुहुन्छ। मैले सोध्ने गर्छु क्या कहिलेकाहीँ, मेरो कुनै पूर्वाग्रह छैन हेर्नुहोस्, होइन, पूर्वाग्रह छैन।
यथार्थ कुरा त्यही हो।
मैले सामान्य सोध्ने गर्छु कि नेकपा माओवादी केन्द्र भन्ने पार्टीको दुश्मन को हो? त्यो पार्टीको दुश्मनै छैन क्या, होइन। किन त्यो पार्टीको राजनीतिक दुश्मन भनेको पहिला पहिला काङ्ग्रेस थियो, होइन। अब काङ्ग्रेस पार्टीको नेतृत्वमा उहाँहरू चाहिँ गठबन्धन गरेर चुनाव लड्नुहुन्छ भनेपछि उहाँहरूको राजनीतिक दुश्मनै छैन। दुश्मनै नभएको पनि कम्युनिस्ट पार्टी हुन्छ त संसारमा? हुँदैन नि त। उहाँहरूको कुन वर्ग त उहाँहरूको दुश्मन अब, होइन? उहाँहरूको नेता पङ्क्तिले गर्ने गरेको सांस्कृतिक जीवनदेखि उठ बस खाना पिनादेखि घर किन्ने घर बनाउनेदेखि कार किन्ने कार चढ्नेदेखि लिएर सिङ्गापुरमा गएर चाहिँ बोट्याक्स गरेर आउनेदेखि लिएर, होइन, सिङ्गापुरमा गएर अनुहार तगडा पार्नलाई बोटक्स गर्ने, होइन, 12-12 लाख रुपियाँ खर्च गर्ने, त्यही अनुहार बनाउनलाई गर्ने, यस्तो कल्चरमा उहाँहरू जो हुनुहुन्छ, होइन, त्यो कुनै कम्युनिस्ट कल्चर हुन्छ त्यो?
तम्काउने
होइन नि त, त्यो त होइन नि त।
सामन्तको विरोध भने सामन्त हुनका लागि मात्रै भन्ने त देखिराखेको छ।
त्यस कारणले गर्दाखेरि उहाँहरू कम्युनिस्ट पार्टीको ठाउँमा हुनुहुन्न, साँचो कुरा हुनुहुन्न नि त।
तर तपाईँ त्यसो भन्दै गर्दा पनि उहाँले कम्युनिस्टहरूको एकताको लागि अलि सिरियसली म सोच्दैछु, सिरियसली प्रस्ताव गरिरहेको छु, कतिपयसँग कुराकानी भइरहेछ, कतिपयसँग धेरै कुरा अगाडि बढिरहेछ, कतिपयसँग कुरा गर्दैछु भनेर उहाँले जे भनिरहनु भएको छ, तपाईँ एउटा पार्टीको अध्यक्ष जस्तै महासचिव प्रमुख हुनुहुन्छ, तपाईँसँग कुराकानी भएको छ कि छैन? तपाईँहरू उहाँसँग मिल्न सक्ने एउटा आन्दोलन बनाएर तपाईँहरू अगाडि जान सक्ने सम्भाव्यता छ या छैन?
हाम्रो पार्टीको चाहिँ अहिले पार्टी एकता भन्ने औपचारिक एजेन्डा नै छैन कसैसँग पनि। हाम्रो वैचारिक छलफलको एजेन्डा छ, पार्टी एकता हाम्रो एजेन्डा छैन, एक। दोस्रो, उहाँहरूलाई हामी कम्युनिस्ट पार्टी मान्दैनौँ,
त्यो तपाईँहरूको अहिलेको वैचारिक अवस्था के अरे स्ट्याटस,
एकदम प्रष्ट कुरा हो। उहाँहरूको पार्टी कम्युनिस्ट पार्टी होइन, त्यसकारण उहाँहरूसँग हाम्रो एकता सेकताको कुरा कुनै छलफलै हुँदैन,
उहाँहरूले छलफलमा बोलाउनु भयो भने नि तपाईँहरू जान्नुहुन्न।
एकताको बारेमा छलफल हुँदैन, होइन।
ए मोर्चा बनाउने कुरामा, सहयोग गर्ने कुरामा
अरू विषयमा अरू विषयमा सुन्नु न, अरू विषयमा जनताको जनजीविकाको जस्तो अहिले प्यालेस्टाइनमा चाहिँ इजरायलीहरूले हमला गरेका छन्, त्यो साझा इस्युमा हामी पनि छौँ, उहाँहरू पनि हुनुहुन्छ।
त्यो अरू इस्यु हो। तर उहाँले सरकार बनाउने सन्दर्भमा कहीँ केही सहयोग गर्ने कि?
हाम्रो कुनै चासो छैन त्यसमा, हाम्रो त्यो कुनै सरोकार हुँदैन।
ए
दलाल पुँजीवादलाई टिकाउन र त्यसको रक्षक बन्ने र त्यस्तै बन्ने भन्ने उहाँहरूको यात्रा हो। हामी त्यो दलाल पुँजीवादी व्यवस्थासँग लड्नुपर्छ भन्ने यात्री हौँ। त्यो बिल्कुल फरक फरक यात्रा हो नि त। त्यसकारण त्यो पार्टी एकतासँग यसको कुनै सम्बन्ध छैन।
उहाँको उद्देश्य चाहिँ के त? अब सरकारबाट बाहिर गएको हुनाले शक्ति आर्जनका निम्ति मात्रै, काङ्ग्रेस एमालेलाई थकाउनको निम्ति, थर्काउनको निम्ति, अनि त्यसपछि ल एकता गरौँ, कहीँ न कहीँ सत्तामा पुर्याउँ भनेर त्यो मती फर्काउनको निम्ति गरिएको प्रवञ्चना मात्रै हो अथवा होइन साँच्चीकै?
उहाँसँग पार्टी फुटेर उहाँबाट अलग भएका तीन प्रकारका छन् के पार्टीहरू। एक थरी पार्टीहरू चाहिँ प्रचण्डले पार्टी बिगार्यो, हामी चाहिँ बिग्रिया छैनौँ, त्यस कारणले हामीले ठिक बनाउँछौँ भनेर निस्केका थिए, होइन। तर उनीहरूले विचारमा सङ्कट आएको कुरा बताउन सकेका थिएनन्, उनीहरूले नयाँ विचार विकास गर्न सकेनन्। त्यसकारण कोही चाहिँ केही गर्नै नसक्ने भएर अकर्मण्य भएर थन्केर बसेका छन्, कोही चाहिँ बादलजी जस्तो कुनै कुनै संसदीय पार्टीमा चाहिँ फर्किँदै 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 हिँड्न थालेका छन्, होइन। एक थरी त्यस्ता छन्। अर्को थरी चाहिँ प्रचण्डहरू बिग्रिएको भने चाहिँ व्यक्ति बिग्रिएको होइन, विचारमा विकास नभएको हो। त्यसकारण नयाँ विचारको विकास गरेर मात्रै यो समस्या समाधान गर्नुपर्छ भनेर निस्केकाहरू छन्। त्यो हामी जस्ता होइन, हामी जस्ता छन् हामी।
त्यो तपाईँहरू जस्तो होइन, विप्लवजीहरू के अरे यो हाम्रो वैद्यजीहरू जस्तो, विप्लवजीहरू चाहिँ कस्तो नि?
अब उहाँहरू विप्लवजीहरू अहिले चाहिँ ढुलमुल हुनुहुन्छ जस्तो लाग्छ, के गर्ने भनेर। अब समाजवादी मोर्चामा उहाँहरू सँगै हुनुहुन्छ।
झट्ट हेर्दा अलि अगाडिको हेर्ने हो भने तपाईँहरूभन्दा क्रान्तिकारी देखिनुहुन्थ्यो, अहिले फेरि महासचिव बन्न पो लाग्नु भएको कि भन्ने जस्तो देखिरहेछ।
समाजवादी त्यो चाहिँ त उहाँहरूको भित्रको कुरा भयो, हामीले जान्ने कुरा भएन, औपचारिक आएको कुरा मात्रै जान्नु पर्यो, होइन।
जे होस् एकतामा कहीँ न कहीँ गर्न खोजिराखेको मोर्चा नै एकै ठाउँमा हो त।
उहाँहरू समाजवादी मोर्चामा त उहाँहरू एकै ठाउँमा हुनुहुन्छ नि त, समाजवादी मोर्चामा एकै ठाउँमा हुनुहुन्छ। उहाँहरूको अलिअलि एकताको बहस पनि चलिराखेका म सुन्छु, होइन। विप्लवजीका नेता कार्यकर्ता सोद्धाखेरि होइन, एकताको पनि सम्भव हुन्छ भने गर्ने हो नि भनेको कुरा पनि सुन्छु, होइन। त्यस कारणले उहाँहरू त्यो लयतिर फर्किँदै हुनुहुन्छ कि वा ढुलमुलाइराख्नु भएको छ के गर्ने के गर्ने भन्ने जस्तो चित्र देखिन्छ उहाँहरूको। त्यस कारण हामीले चाहिँ व्यक्तिहरू बिग्रिएको हुनाले होइन कि विचारमा विकास हुन नसकेको हुनाले, थेसिसमा विकास हुन नसकेको हुनाले आन्दोलन थला पर्या हो भन्ने विश्लेषण गरेको हुनाले होइन, पुराना मान्छेहरू एक ठाउँ जम्मा हुने बित्तिकै यो समस्या हल हुँदैन।
ठिक छ।
संसदीय ठुलो पार्टी अलिकति हुनसक्छ तर समस्या समाधान हुँदैन। त्यो त प्रश्नै भइसक्यो नि। 2/3 बहुमत करिब पुग्ने नेकपा नेकपा बनेर पनि उहाँहरूले नेपाली जनताको ऋण घटाउन सक्नु भएन नि। झन् 51,000बाट 80,000 पुर्याइदिनु भयो नि। भनेपछि पार्टी ठुलो बनाएर समस्या हल भयो त?
पार्टी बलियो भयो भन्दैमा जनताको हित बलियो हुँदो रहेछ भन्ने कुरो देखियो त्यहाँबाट।
हल भएन, हल भएन। त्यो पार्टीसँग थेसिस हुनु पर्यो, ठिक दिशा हुनु पर्यो, नयाँ विचार हुनु पर्यो। त्यो विचार उहाँहरूले विकास गर्नु भएको छैन, समस्या त्यहाँनिर हो।
अब अर्को यो उहाँहरूले गर्नु भएको छैन, उहाँहरूको गतिविधिबाट पनि उहाँहरू पनि घुमिफिरी सामन्त नै बन्न खोजे जस्तो देखियो, सबै कुरा देखिराखेको छ नि। अब तपाईँहरू जस्तो जसले होइन विचार र एउटा गन्तव्य जहाँ चाहिँ समाजवादी अर्थव्यवस्था र न्यायमूलक समाजको स्थापना गर्नलाई हामी प्रतिबद्ध भएर लाग्नुपर्छ, कतिपय सन्दर्भमा अरू कतिपय पुँजीवादी देशहरूको सँग छुट्टिएर होस् अथवा चुडिएर होस् अथवा विरुद्धमा गएर होस् आफ्नो जनताको हितमा चाहिँ केन्द्रित भएर लाग्नुपर्छ, जे तपाईँहरू भनिरहनु भएको छ। तपाईँहरूसँग पनि अहिले तपाईँहरूका नेताहरूको कारण, तपाईँहरूका अग्रजका कारण जनताले तपाईँहरूलाई पत्याउन सक्ने अवस्था, पछि लाग्न सक्ने अवस्था, साँच्चै कि यिनीहरूले चाहिँ त्यहाँ पुर्याउलान् भनेर जुन एउटा पत्याउने र भरोसा गर्ने हुन्छ नि, त्यो अवस्था चाहिँ भए जस्तो देखिँदैन। त्यो अवस्थामा तपाईँहरू कमजोर हुँदै जाने, उहाँहरू पनि बलियो हुन नसक्ने, अरूले पनि प्रतिगमन फट्टै फर्काउन नसक्ने, कस्तो खालको चाहिँ त्यो अन्यलमा देश फँसिरहेछ नि होइन, कहीँ पनि नजाने जस्तो चारैतिरबाट रथ, चारतिरबाट घोडाहरूले ताने जस्तो अवस्था छ। कता जान्छ त्यसरी होइन, कसरी हुन्छ?
होइन, अहिले एकचोटि नेपाललाई मात्रै नहेरिकन विश्वव्यापी परिदृश्यलाई एकचोटि हेरौँ। हेर्दाखेरि विश्वव्यापी रूपमा के भइरहेछ भन्नुहोस् त? यही त भइरहेछ होइन, विश्वव्यापी रूपमा यही भइराखेको छ। किन यस्तो भइराखेको छ त भने विश्व पुँजीवादी व्यवस्थाले उसको डिजाइन अनुसार हाम्रो जस्तो समाजलाई, हाम्रो जस्तो अविकसित वा अल्पविकसित वा विकासोन्मुख जे भने पनि समाजलाई उत्पादन प्रक्रियाबाट बेदखल गर्दै लगाएको छ होइन। कृषिमा निराशा छरिदिएको छ र उद्योग धन्दाबाट उसले बेदखल गर्दै लगाएको छ, जसबाट बेरोजगारी जन्मिएको छ, निराशा जन्मिएको छ र त्यो बेरोजगार शक्तिलाई उसले बहुराष्ट्रिय कम्पनी केन्द्रहरूमा चाहिँ दासत्वपूर्ण जीवनमा श्रमिकको रूपमा उसले जोतिराखेको छ र हामीलाई उपभोग्य समाज निर्माण गरिरहेको छ, उपभोक्ता समाज, श्रम प्रदायक र उपभोक्ता समाज, उसको सामान किन्ने, उसको कम्पनीमा गएर सामान बनाउन जाने, बेच्ने, त्यही सामान किन्ने हो।
ठिक छ। श्रम त्यहाँ बेच्ने अनि उसको सामान किन्ने,
यो थेसिस अहिलेको पुँजीवादको छ। यो थेसिसलाई तोड्नका निम्ति हामीले नयाँ थेसिस सहित गएपछि मात्रै विश्वव्यापी रूपमा नै, नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमा नै वास्तविक श्रमजीवी जनताको चाहिँ नयाँ क्रान्तिकारी उभार आउने हो।
त्यो सम्भाव्यता देख्नुहुन्छ तपाईँ?
नआई त के गर्छ त, उपाय नै छैन। जस्तो कि तपाईँलाई म भन्छु, अहिले नेपालीहरू 50 लाख मान्छे तेस्रो विश्वमा छन्, तेस्रो देशमा छन् भनेर हामी भन्छौँ भने उनीहरू अधिकांश केमा छन् भन्नुहोस् त? उनीहरू निर्माण र सेवा क्षेत्रमा छन् हो।
श्रम
अब यो 10, 12, 15 वर्षभन्दा बढी त्यो काम नेपालीले पाउँदैन, किन त्यो सबै काम पनि अब प्रविधिले गर्ने भएर आउँछ।
पछि
घर पुस्ने काम पनि प्रविधिले गर्ने, वेटरको काम पनि प्रविधिले गर्ने हुन थालिसकेपछि नेपालको बेरोजगार कहाँ जान्छ?
त्यो टेक्निसियन बन्ला नि त, शैक्षिक रोजगारीमा कन्भर्ट होला।
पाउनु हुँदैन, हुँदैन, त्यस्तो हुँदैन। निर्माण क्षेत्रको र सेवा क्षेत्रको काम पनि विज्ञान प्रविधिले गर्ने दिशामा जब जान्छ त्यसपछि नेपालबाट यसरी पचासौँ लाख विदेशमा गएर रोजगारी पाउन भन्ने दिन आउँदैन। त्यो यहाँको पनि आउँदैन, त्यो फिलिपिन्सको पनि आउँदैन, त्यो बङ्गलादेशको पनि आउँदैन, भारतीय ग्रामीण समाजको पनि आउँदैन। यसले एउटा निकै ठुलो टर्मोइल ल्याउँदैछ, निकै ठुलो।
त्यसपछि चाहिँ तपाईँले भने जस्तो ग्राउन्ड तयार हुन्छ।
होइन, त्यसपछि त विश्वव्यापी रूपमा नै एउटा नयाँ फलक देखा पर्छ नि। हामीले अहिलेदेखि चाहिँ के गर्नु पर्यो त भने हाम्रो समाजलाई उत्पादनबाट बेदखल गर्ने जो रणनीति छ त्योसँग जुझ्ने हो भने हामीले राजनैतिक आन्दोलनले नै उत्पादन सहित राजनीतिक व्यवस्थाको निर्माणतिर जानु पर्यो कि उत्पादन सहित, किनकि अहिलेको हाम्रो परेको सङ्कटै यही हो नि।
नेताहरूले मात्रै यो घोषणा गरेर गर्नु पर्यो भनेर चाहिँ आदेश दिएर होइन सत्ता पनि पायो भने पनि त हुने त कुरा होइन। मूलत त्यो कुरा त जनस्तरदेखि लिएर माथिल्लो सबै सम्बद्ध सबै पक्षहरूले कहीँ न कहीँ त्यो चाहिँ आत्मसात गर्नुपर्ने होला, त्यो अनुसारको तयारी गर्नुपर्ने होला।
हामी त्यही गरिरहेको छौँ, हामी त्यही गरिरहेको छौँ, हामी बिल्कुल त्यही गरिरहेको छौँ।
त्यो कुरा तपाईँहरू गर्नुभएको छ है?
हामी अहिले 10 केही उत्पादन केन्द्रहरूसहित हामी राजनीतिक आन्दोलन लिएर गइरहेका छौँ।
अब यही कुरा विप्लवजीले नै गरे भनेर खेतरोप्दै गरेको देखिया थियो, आज फेरि अब
होइन होइन, उहाँहरूको अर्कै हो, उहाँहरूको अर्कै हो। उहाँहरूले गरेको चाहिँ के भने पार्टीले लगानी गरेर होइन, अनि उत्पादन गरेर कार्यकर्ताहरूको आम्दानी पनि होस्, पार्टीलाई पनि केही आम्दानी होस्, उत्पादन कार्य पनि होस् भनेको त्यो चाहिँ आर्थिक कारोबारभित्र पर्यो। हामीले त्यसो भने होइन, हामीले भने चाहिँ जनसमुदायहरूको बिचमा नै उनीहरू नै मालिक हुने गरी समुदाय नै उत्पादक हुने र समुदाय नै उपभोक्ता हुने चक्रको निर्माण गर्ने, बीचको दलाल पुँजीवादलाई चाहिँ अलग गरेर चक्र निर्माण गर्ने गरी उत्पादनको प्रक्रियामा लानुपर्छ।
त्यत्तिकै कुरामा जनता सन्तुष्ट भएर बस्न सक्ने त्यही कुरा त्यो जे पहिलाको जस्तो तपाईँले भन्नुभयो, अहिले तपाईँहरूले समस्या अझै पनि के भने बिचको दलाल समूहको समस्या मूलत भन्नु खोजिरहनु भएको छ। अहिले कतिपय सन्दर्भमा डाइरेक्ट नै गर्न सक्ने हैसियत भएका, पुग्न सक्ने प्रविधिका हिसाबले, जानकारीका हिसाबले, शिक्षाका हिसाबले त्यो गर्ने जनशक्ति र जनता अगाडि आइरहेको परिप्रेक्ष्यमा तपाईँले भने जस्तो बिचमा एउटा दलाल शक्ति छ, एउटा पक्ष छ जसले बढी मुनाफा खाइराखेको छ, तिनीहरू हटाउने भनेर भन्ने कुराले आकर्षित गर्ला जनतालाई।
होइन, अहिलेको समस्या के हो? अहिलेको समस्या के भयो त भने उत्पादन भएन, होइन? उत्पादन किन भएन भन्दाखेरि दलाल पुँजीवादले उत्पादन गर्न दिँदैन। उत्पादन किन गर्न दिँदैन भन्दाखेरि यहाँ उत्पादन गर्यो भने उसले विदेशबाट सामान ल्याएर नाफा खान पाउँदैन, होइन त? यहीँ
हामीले यहाँ उत्पादन गरेनौँ, उहाँ दलाल पुँजीवादले त उत्पादन गरिराखेको छ, हामीलाई लगेर उत्पादन गरिरहेको छ।
होइन होइन होइन, उसले उत्पादन गर्यो त यहाँ उत्पादन गरेपछि यहाँ रोजगारी भएन नि, रोजगारी लिन त उता जानु पऱ्यो नि,
उसले रोकेको होइन, हामीले उत्पादन गरेनौँ नि त।
हो त नि भने त यहाँको सत्ता नै दलाल भएको हुनाले उत्पादन नगर्नका निम्ति ऐन कानुन बनाउने सत्ता हो क्या यो उत्पादन। तपाईँलाई म सानो उदाहरण दिन्छु, आरोपको कुरा होइन यो।
ठिक छ,
2040-41 सालमा ललितपुर जिल्लामा रासायनिक मल कारखाना बनाउने भनेर किसानको जग्गा हडपियो। बागडोल क्षेत्रमा जानुभयो भने अहिले पनि देख्नुहुन्छ तपाईँ, अधिग्रहण त्यही त हडपे, त्यही त हडपे भने त्यही होइन, सयौँ रोपनी जग्गा।
अधिग्रहण गरियो तपाईँलाई।
आज कति वर्ष भयो?
त्यो त त्यत्तिकै।
40 वर्ष भयो। 40 वर्षसम्म नेपाल देशले के एउटा रासायनिक मल कारखाना खोल्न नसक्ने हो त? खोल्दैन नि। किन खोल्दैन त भने यहाँको सत्ता नै दलाल पुँजीपतिहरूले कब्जा गरे हुनाले मल कारखाना उनीहरू खोल्न दिँदैनन्।
अब अर्थविदहरू के भन्छन् भने त्यसको लगानी यति बढी छ कि त्यसबाट आउने प्रतिफलै कम छ भनेर भन्छन् फेरि।
होइन होइन होइन, हरेक वर्ष मल किन्दाखेरि लाग्ने 40 वर्षमा उठ्दैन थियो त, के कुरा गराए, यो त तर्कै भएन।
तर उद्योग खोलेपछि त्यहाँ त हामीले त त्यो उद्योगलाई ढङ्गले चलाउने, नाफा आर्जन गर्ने ढङ्गले भन्दा पनि त्यो त हामी त डोको नै खाने अभियानमा सबै लागेको छ भनेको त कैयन उद्योग खाएबाट देखिएकै छ।
होइन होइन, यस्तो भयो, यस्तो भयो कि होइन, यस्तो भयो कि कुरा, यसको पनि बिट मार्नुपर्छ।
मैले अघि तपाईँलाई केन्द्रित गर्न चाहेको नि सर।
किनभने उद्योग 40 वर्षसम्म अहिले पनि 62% जनता, 68% जनता कृषिसँग जोडिया छन् भनिराख्ने होइन। आजभन्दा 20 वर्ष अगाडि त कृषि प्रधानै भन्ने होइन, तर 40 वर्षसम्म मल कारखाना नखुल्ने हुन्छ त?
ठिक हो, ठिक हो
त्यो मिल्दैन नि। त्यो त विशुद्ध
भन्ने र कति कृषि प्रधान थियो भन्ने कुरा त आफ्नो ठाउँमा छ, ठिक छ।
अर्कै कुरा भयो, तर विशुद्ध दलाल पुँजीवादले यहाँ कृषिलाई निरुत्साहित गर्ने होइन, र चाहिँ त्यहाँबाट चाहिँ नाफा कमाउने उद्देश्य बाहेक अरू केही पनि होइन नि। त्यस कारणले दलाल पुँजीवादको रट्ठा बट्ठा मिलाउने सत्ता भयो के, जसको कारणले अब उत्पादनको निम्ति पनि समुदाय अथवा जनता आफैले नै नेतृत्व गर्नुपर्ने दिनमा हामी पुग्यौँ।
त्यो कुरा त तपाईँहरूले 20 वर्ष अगाडि, 30 वर्ष अगाडि भन्नुभयो, जनतालाई एक गोलबन्द पनि पार्नुभयो, हतियार उठाउन सफल हुनुभयो, सत्तामा पुग्न सफल हुनुभयो, तर गइसके पछाडि
होइन, बिल्कुल होइन, होइन, एकदम एकदम होइन, होइन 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 होइन। आजसम्मको क्रान्तिले, आजसम्मको राजनीतिक आन्दोलनले के भन्थ्यो त भने पहिला केन्द्रीय सत्ता कब्जा गर्ने हो, व्यवस्था परिवर्तन गर्ने हो, त्यसपछि अनि आर्थिक क्षेत्रको सुधार परिवर्तन गर्ने हो भन्दै आयौँ हामी विगतदेखि। अब आजको विज्ञान प्रविधिको विकास र ज्ञानका विभिन्न शाखामा भएको विकासले चाहिँ के सम्भावना पैदा गरिदियो त भने अहिलेदेखि नै होइन नयाँ व्यवस्थाको भ्रूण विकास गर्दै जान सक्ने देखा पर्यो होइन, अहिलेदेखि नै होइन। त्यसकारणले अहिलेदेखि नै उत्पादन, अहिलेदेखि नै समाजवादी राजनीति, अहिलेदेखि नै समाजवादी संस्कृति सहित अगाडि बढ्नुपर्ने हुन्छ। समुदाय नै उत्पादक, समुदाय नै उपभोक्ता।
ठिक छ।
ठिक छ।
त्यो दिशामा।
अब अघि मैले भन्न खोजेको के थियो भनेदेखि हामी हाम्रो देशको अहिलेको राजनीतिक अवस्था कसलाई विश्वास गर्ने, कसले कहाँ पुर्याइदिन्छ, को तारणहार हो होइन।
के
अब अघि मैले भने कि रथ बिचमा छ, चारतिरबाट घोडाले तानिराखेको जस्तो छ। एउटाले हिजोको गौरव फिर्ता गर्यो भने मात्रै जनता सुखी हुन्छन् भनेर आन्दोलन गर्ने, राजा फर्काउने भनेर लागिराखेको छ। अर्कोतर्फ तपाईँहरूले लागिराख्नु भएको छ अहिलेको व्यवस्थाले केही पनि गर्दैन, अहिलेको नेताले केही पनि गर्दैन, यहाँ सम्भावनै छैन भनेर होइन, कम्युनिजम अथवा समाजवादी व्यवस्थामा आएपछि मात्रै सम्भावना छ भन्नुभएको छ। अर्कोतर्फको मान्छेहरूले के भनिरहेको छ भने यही अवस्थामा व्यवस्था होइन अवस्था सुधार गर्नुपर्छ भनेर कतिपय नयाँ भनेर आइराख्नु भएको छ होइन। तपाईँको पूर्व नेता बाबुराम भट्टराईजी पनि त्यही भनेर कुदिराख्नु भएको छ। अहिले आएर रवि लामिछाने लगायतका नयाँ शक्तिहरूले त्यो गरिराखेका छन्। तथापि प्रत्येकको के देखिन्छ भने चाहे त्यो ज्ञानेन्द्र होस्, चाहे प्रचण्ड होस्, चाहे रवि हुन्, चाहे देवा हुन्, चाहे त्यो ओली हुन्, सबैको शैली र ढङ्ग ढाँचाहरूबाट जनता विश्वस्त हुन सकेका छैन। कुहिरोको काग जस्तो भइरहेछ कि निकास के कतातिर जाला मुलुक अहिलेको अवस्थाबाट? तपाईँहरूले तानेर तपाईँहरूकोतिर लानुहुन्छ कि ज्ञानेन्द्र शाहले तानेर पसेको तर्फ तपाईँहरू जो भन्नुहुन्छ त्यता लानुहुन्छ कि कता लानुहुन्छ, कसरी लानुहुन्छ? अब
जतिवटा शक्ति, जतिवटा पार्टी, जतिवटा बौद्धिक जमात भए पनि यो तीन प्रकारको छ। हेर्नुहोस्, एउटा प्रकार के छ, आज भएका केही लोकतान्त्रिक अधिकारहरूलाई अझ सङ्कुचित गरेर अनि निश्चित घरानिया पुँजीपतिहरूले चाहिँ शासन गर्नेतिर लान सकिन्छ कि भन्ने ती प्रतिगामीहरू छन्, एउटा ग्रुप, एउटा खेमा हैन।
फाइदा लिने एउटा ग्रुप, ठिक छ। एक
त्यहाँ पूर्व राजादेखि आउलान् के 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 इत्यादि हैन। अर्को छ अहिलेकै व्यवस्थामा जुन वर्गले खाइराखेको छ, दलाल पुँजीपति वर्ग, र त्यो वर्गसँग पैसा लिएर संसदीय पार्टीहरू जो खाइराखेका छन् उनीहरू यही व्यवस्था अन्तर्गत नै आफ्नो भलिभाँति सुख पनि हुन्छ, नाम पनि हुन्छ, अवस्था परिवर्तन गर्ने भनिदिने होइन, अवस्था परिवर्तन होस् कि नहोस् छोडिदिउने होइन, फ्री भिसा दिन्छु भनिदिने, अवस्था परिवर्तन हुन्छ नि भनिराख्ने गरेर खानेहरू यथास्थितिवादीहरू छन् एउटा खेमा।
व्यवस्था होइन अवस्था परिवर्तन गर्नु पर्यो भन्ने नारा छ उनीहरूसँग। ठिक छ, ठिक छ, ठिक छ। अर्को तेस्रो चाहिँ तपाईँहरू जस्तो
अर्को खेमा चाहिँ नयाँ प्रयोगमा जान खोजिराखेको छ, किन संसारभरि यो व्यवस्था असफल भयो, पुँजीवादी व्यवस्था पनि असफल भयो, 1 अरबभन्दा बढी मानिसहरू अहिले पनि आधा एक छाक खाएर बाँच्न बाध्य हुने भए होइन। त्यसकारणले अब समाजवादी व्यवस्थामा, वैज्ञानिक समाजवादी व्यवस्थामा जानुपर्दछ भन्ने अर्को खेमा भयो। तिनवटा खेमा छ यहाँ होइन। अब यो तिनटै खेमाले आफ्नो प्रयत्न त गर्ने भयो, गर्छ नि त, तर अरू सबै प्रयत्नहरूले यही यथास्थितिमा घुमाइराख्ने भएको हुनाले होइन, जनताले अनिवार्य रूपमा नयाँ विकल्पतिर नै जानुपर्ने हुन्छ, जान्छ।
तपाईँ नयाँ भनिराख्नु भएको छ, तर अहिले देख्दाखेरि तपाईँहरू त जे गरिराख्नु भएको छ तपाईँहरू विश्वस्त भएर लाग्नु भएको छ, हामीले ठिक ठाउँमा लग्छु पनि भन्ने ठान्नुहुन्छ। जसलाई आएर मैले त्यहाँ सोधेँ, तपाईँलाई बसेको ठाउँमा आएर राखेर प्रश्न गर्यो, त्यो चाहे राजावादी होस्, चाहे संसदवादी होस्, चाहे तपाईँहरू जस्तो समाजवादी होस्, सबै विश्वस्त भएर आफ्नो उत्तर दिइराख्नु भएको छ। तथापि जनताले विश्वस्त भएर तपाईँहरूको कसै न कसैको पछाडि लाग्न सक्ने, तपाईँहरू नै तारणहार हुन सक्ने सम्भाव्यता जनताले नदेखेर कुहिरोको काग भएको छ भन्ने मेरो प्रश्न थियो। अब होला होस् आफ्नो ठाउँमा छ। अहिले समसामयिक सन्दर्भमा जाँदाखेरि चाहिँ अहिले पछिल्लो पटक रवि लामिछानेलाई चाहिँ वर्तमान सरकारले प्रतिशोध साध्यो, अत्याचार गर्यो भन्ने जे कुरा आइराखेको छ, तपाईँले यसो छेउमा बसेर साक्षी भावले हेर्दाखेरि बाहिरको व्यवस्थाका कुरा, सिद्धान्तको कुरा, आदर्शका कुरा आफ्नो ठाउँमा होलान्, एउटा सामान्य नागरिक भएर विश्लेषण गर्दा के देख्नुभयो?
होइन, अब रवि लामिछानेको जो सहकारी काण्ड आयो त्यो त उनी आफै मन्त्री भएको बेलामै उठ्यो, त्योभन्दा अगाडि उठ्यो, उनी मन्त्री भएको बेलामा उठ्यो, उनी समेत सहमत भएर, उनको पार्टी समेत सहमत भएर संसदीय समिति बन्यो, त्यसको रिपोर्ट आयो, त्यो रिपोर्टको आधारमा सरकारले उनलाई गिरफ्तार गर्यो होइन।
त्योभन्दा अगाडिकै हो, उठ्न चाहिँ उठेको त्यति बेला।
अब कारबाहीको प्रक्रिया चलिराखेको छ, के गर्छ त्यो उनीहरूको कुरा भयो। अब उनलाई हिरासतमा अन्याय भयो कि अत्याचार भयो कि भन्ने कुरा चाहिँ उनीहरूको व्यवस्था अन्तर्गत मानव अधिकार आयोग छ, त्यो मानव अधिकार आयोगले हेर्न पर्यो, त्यहाँ अत्याचार भएको छ, एउटा बन्दीले पाउनुपर्ने सुविधा पाएको छैन भनेदेखि त्यहाँ सरकारले के बेहोर्नु पर्ने, क्षतिपूर्ति बेहोर्नु पर्यो होइन। त्यस कारणले यो त सत्ताभित्र बसेका सत्ताधारी पार्टीहरू बिचको खेलको कुरा भयो।
हाम्रो सरोकार त त्यो होइन नि। हाम्रो सरोकार त के हो त भने म भन्दैछु हाम्रो सरोकार, मेरो कुरा भन्दैछु, हाम्रो सरोकार त सहकारी अन्तर्गत बहुसङ्ख्यक जनता जो सहकारीमा पैसा राख्नेहरू डुबे त्यो जनताको हित हुनु पर्यो।
एउटा सामान्य मानवीय दृष्टिकोणबाट हेर्दा, एउटा नागरिकका हिसाबले
त्यहाँ केही ठगी भएको छ भने त्यो ठगीका विरुद्ध कारवाही हुनु पर्यो, होइन? अब अहिले सामान्यतः हेर्दा छिटो छिटो नै मुद्दाको प्रक्रिया, अनुसन्धानको प्रक्रिया छिटो जनतालाई, आम जनतालाई भन्दा आम जनतालाई त्यही केस पर्ने हो भने चाहिँ 3-4 महिना 8-10 महिना लाग्ने कुरा अहिले छिटो छिटो भएको देख्छु म बाहिरबाट हेर्दा।
तपाईँले हेर्दा। तर अरूले के भनिरहेछन् भने रविलाई त यत्रो 4वटा 5वटा जिल्लामा कुदाइराखेका छ, घुमाइराखेका छ, दिनका दिन नचाहिने समय थप गरिराखेका छ, म्याद थप गरिरहेछ भनेर भनिरहेछ।
त्यो त यस्तो भयो, त्यो त यस्तो भयो। अब 4-5वटा जिल्लाको सहकारीको केस आएपछि त 4-5वटा जिल्ला त जाने भयो नि त नि, कहाँ जाने भयो त नि अन्त त त्यो त स्वाभाविक भयो। त्यो चाहिँ अस्वाभाविक लाग्दैन मलाई।
तपाईँलाई लाग्दैन, सामान्य जनतालाई अस्वाभाविक लागिरहेछ।
होइन, कसरी लाग्ने त? पोखरामा नि छ, बुटोलमा पनि छ, चितवनमा पनि छ, अन्त पनि छ, सबै जिल्लामा मुद्दा पऱ्यो त अनि सबै जिल्लामा घुमाउने भयो नि त, त्यो त स्वाभाविक भयो। अब राति लाने कि नलाने, दिउँसो लाने कि नलाने, त्यहाँभित्र टर्चर पनि गरेको छ कि होइन, त्यसपछि त्यो चाहिँ फाइल उसको चाहिँ डायरी खोजिदिएको कुरा छ कि इत्यादि छ भने चाहिँ नि मानव अधिकार आयोगले राम्रोसँग हेर्न पर्यो नि त, होइन?
ठिक हो।
हेर्न पर्यो।
अहिले त्यहाँको प्रहरी प्रमुखलाई नै चाहिँ मानवाधिकार आयोगले बोलाइरहेछ।
उल्लङ्घन, त्यही त उल्लङ्घन भएको छ भनेदेखि एउटा बन्दीले पाउनुपर्ने, त्यो जुनसुकै वर्गको होस्, एउटा बन्दीले पाउनुपर्ने सुविधा चाहिँ पाउनुपर्छ, त्यो चाहिँ पाउनुपर्छ।
ठिक छ,
अनावश्यक दुःख दिन्छ नि भएन।
भएन।
तर अब उनको कारबाहीको काण्ड,
तर यो गिरफ्तार नै प्रतिशोधपूर्ण हो भन्ने जे रासोपाले भनिरहेछ र निरन्तर आन्दोलन गरिराखेको छ र प्रत्येक जिल्लामा उनका समर्थकहरू गएर त्यसमा चाहिँ नाराबाजी गर्ने,
अब एउटा कुरा गरौँ न त त्यसो भए, होइन? यदि रवि लामिछानेलाई जति करोड जति अरबको सहकारीको ठगीको कुरा चाहिँ सरोकारवालाहरूले मुद्दा बनाएर दिएका छन्, त्यो कसैबाट उक्साटमा आएका हुन् त?
त्यो त होइन, त्यो त समितिकै प्रतिवेदनमा।
होइन नि। त्यही समितिको पनि छोडिदिउँ, जसले पुलिसमा उजुरी हाले नि, हाम्रो डुब्यो खाइदिए फलान फलानले भनेर हाले नि, ती त सबै बचतकर्ता होइन। अब बचतकर्ताहरूको सरोकारलाई सुन्नु चाहिँ अन्याय गर्नु हो भन्ने चाहिँ त्यो त मिल्दैन। हेर्नु, त्यसो तर्क गर्न मिल्दैन। रवि लामिछाने निर्दोष भएर निस्केलान्, त्यो अर्को विषय भयो, त्यो के बिग्रिएको कुरा हो र, होइन? गरेको छैन भने निर्दोष होला, त्यो अर्को छानबिनकै प्रक्रियामा जानेलाई चाहिँ यताउति गर्न मिल्दैन, त्यसलाई त अन्यथा लिन मिल्दैन।
अब यो सन्दर्भलाई बाहिरबाट यसो साक्षी भावले हामीले जस्तो मान्छेले हेर्दाखेरि राजनीतिकरण गर्ने कोसिस सबैले गरेका छन् आफ्नो ढङ्गले। जस्तै सरकारले यसलाई कारवाहीको दायरामा नलगोस्, छानबिनको दायरामा नलगोस् भन्ने एउटा पक्ष होला। अर्कोतर्फ चाहिँ अलिकति अप्ठ्यारो पार्न पायो भने हाम्रो के अरे सम्भाव्य खतरा चाहिँ टार्न पाइएला भन्ने पनि छ होला। पछिल्लो चरणमा तपाईँले देख्नुभयो रविलाई राति चितवनबाट पोखरा लगेको केसलाई लिएर प्रचण्डजी, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, त्यसपछि राप्रपाको नेता ज्ञानेन्द्र शाहीदेखि लिएर सबैले एक स्वरमा यो चाहिँ त अत्याचार भयो भनेर भनेको सुनिएको अवस्था छ। पूर्व र वर्तमान एकदम धुरन्धर कम्युनिस्टहरू जसले तल्लो वर्गका कुराहरू बढी उठाउँछन् होइन, सामान्य मान्छेहरूको बढ्ता चासो सरोकार राखिन्छ, ती मान्छेहरूले कहिले पनि एउटा चेक कहीँ लगेर पेस गर्ने एउटा कर्मचारी अहिले पनि थुनामा छ भन्ने कुराको प्रश्न कसैले उठाएको मैले सुनिराखेको छैन। तपाईँहरू जस्तो नेतालाई रोशनी गुरुङ अहिले कस्टडीमा छन् भन्ने जानकारी र तपाईँहरूले कतै उठाएको केही छ त्यस्तो?
अब हामीले चाहिँ कसरी हेर्छौँ भने यसलाई पनि वर्गीय कोणबाट हेर्छौँ। हेर्नुहोस् होइन, वर्गीय कोणबाट हेर्दाखेरि नेपालको दलाल पुँजीवादी अर्थतन्त्रले ठगहरूको उत्पादन गर्छ, होइन, ठगहरूको उत्पादन गर्छ र बहुसङ्ख्यक ठगहरूलाई त्यसले शासक बनाउँछ, होइन। र जेलमा पर्ने, अपराधमा जेलमा पर्नेहरू चाहिँ आर्थिक जेल केसमा पर्नेहरू 80% चाहिँ निर्दोष हुन्छन्, 20% मात्रै साँच्चैका अपराधी हुन्छन्। भनेपछि 80% अपराधीहरू चाहिँ बाहिर हुन्छन्। यो व्यवस्थाको चरित्र होइन। त्यसकारण यो व्यवस्थाको चरित्र नै यो भएको हुनाले होइन, यो व्यवस्थाको बारेमा चर्चा गर्दाखेरि कुनै एउटा केसको बारेमा पनि चर्चा गर्दाखेरि हामी व्यक्तिलाई केन्द्रमा राख्दैनौँ। हामी के गर्छौँ त भने सिङ्गो व्यवस्थालाई केन्द्रमा राख्छौँ र व्यवस्थालाई केन्द्रमा राखेर हेर्दाखेरि चाहिँ यो ठगहरूकै व्यवस्था हुन्छ। यो साँचो कुरा यही हो, यो ठगहरूकै व्यवस्था हुन्छ।
ठिक हो।
तपाईँहरूले यहाँ हामीले पञ्चायतको पालामा भने जस्तो हो, यहाँ कहीँ रेप भयो भने पञ्चायती व्यवस्थै यसमा हो, यस्तो भइहाल्छ भन्ने, चोरी हो व्यवस्थै यही हो भन्ने त्यो जे थियो नि, तपाईँहरूले अहिले जे भए पनि यो व्यवस्थाले गरे भनिदिने।
होइन, त्यो होइन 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 होइन। यो पुँजीवादी व्यवस्थाको चरित्र के छ त भने मानिसलाई अनिवार्य रूपमा बेइमान बन्न बाध्य बनाइदिन्छ यसले। अनि यो दलाल पुँजीवादी चक्रव्यूह के छ त भन्दाखेरि ऊ माथि जाने हो भने चाहिँ ठग बन्नुपर्ने हुन्छ क्या।
ठिक छ। तपाईँले प्रश्न, मेरो सिधा प्रश्न के थियो भने रोशनी गुरुङका बारेमा तपाईँहरू कसैले बोल्नुपर्ने हो कि होइन, कहीँ केही त हुनु पर्यो नि त।
त्यस कारण है म त्यही भन्नु होइन, म सक्दैछु,
रविको बारेमा बोलिया छ,
म आउँदैछु। हामी केही नै बोलेका छैनौँ। हामीले त के भन्यो, हामीले त कसै गरी बोलेका छैनौँ।
कसैको बारेमा बोल्नु भएको छैन,
हामीले के भन्यौँ त भने यो व्यवस्थाले ठगहरूको उत्पादन गर्छ। कुनै ठगको रट्ठा बट्ठा काहीँ नमिलेपछि त्यो कानुनी रूपमा सजायको प्रक्रियामा आउँछ र ठगहरूको एउटा जमातले फेरि त्यसलाई जोगाउन खोज्छ, ठगहरूको एउटा जमातले आफ्नो रट्ठाबट्ठा मिलेन भनेदेखि फसाउन खोज्छ। यो चलिरहन्छ यो, होइन।
फसाउन खोज्छ।
त्यसको घुनमा चाहिँ को पर्छन् भने रोशनी गुरुङ पनि पर्छन्, तल्लो वर्गका मान्छे र बचतकर्ताहरू पनि पर्छन् र सामान्य नागरिक पर्छन्।
तपाईँलाई के लाग्छ अहिले अहिले हुन त झन्डै 500-600 मान्छेहरू अहिले सहकारी मामिलामा अनुसन्धान र मुद्दाको क्रममा भित्र कस्टडीमा थुनिएको अवस्था रहेछ। अनि यो सहकारी समस्या समाधान गर्नको निम्ति एउटा समिति गठन भएको रहेछ, त्यसले झन्डै 2 अर्ब जस्तो उठाएर फर्काएर दिएको भन्ने पनि सरकारी रेकर्डमा देखिन्छ। त्यस्तै गरेर कैयनलाई अहिले रेड कर्नर नोटिसमा राखेको, कतिपयलाई प्रश्न गरिरहेको प्रहरीले त्यो कुरा देखिन्छ। जे जे भए पनि अहिले जसरी सहकारीको जाँच जे जस्तो अवस्थामा दुरुपयोग त्यत्रो अरबौँ खरबौँ रुपियाँ भइराखेको छ, त्यो चाहिँ मूलत फिर्ता जनताको खल्तीसम्म फिर्ता भएर जान्छ। मकै पोल्नेहरूको, कपाल काट्नेहरूको, त्यो चाहिँ मजदुरी गर्नेहरूको पैसा भन्ने तपाईँलाई लाग्छ अहिले जे जस्तो ढङ्गले चाहिँ कारवाही भइरहेछ?
किन त्यो सरकारको नीतिभित्र नै त्यो फर्केर जाने नीति नै छैन नि। सरकारको सहकारी नीतिभित्रै के छ त भने दामासाही गर्ने छ, ठगलाई कारवाही गर्ने, ठगी गर्नेलाई कारवाही गर्ने, बचेको सम्पत्ति दामासाही गर्ने, पैसा जति खाइदिइसकेका हुन्छ दामासाही के गर्ने, होइन।
बढीमा थुनिन्छ अथवा भाग्छ।
त्यो त आर्थिक केसमा लाग्ने भयो, 6-7 वर्ष बस्ने भयो, बढीमा निस्किहाल्ने भयो त्यो त, होइन। सजाय गरेर त पैसा आउँदैन नि, होइन। त्यस कारणले
त्यसको विकल्प के हुन्थ्यो होला त नि?
त्यो त सहकारीलाई त्यो ढङ्गले चल्न दिने भइसकेपछि त जसरी ब्याङ्कहरूको बारेमा सरकारले जो जिम्मा लिन्छ होइन, त्यसको उत्थान गर्नका निम्ति, रिकभर गर्नका निम्ति, त्यसको लागि यतिभन्दा बढी खर्च दिनु गर्न दिनु नदिनका निम्ति, हरेक 6-6 महिनामा चाहिँ त्यसले कति कहाँ के खर्च गरिरहेको छ भनेर हेर्नका निम्ति ब्याङ्कले जसरी जिम्मा लिन्छ नि, सहकारीलाई चाहिँ स्वाभाविक रूपमा व्यापक जनताको पुँजी परिचालनको एउटा मुख्य अर्थतन्त्रको एकाइ मानिसकेपछि त त्यसको जिम्मा राज्यले लिनु पर्दैन। त्यहाँ नीतिमै समस्या छ, नीतिमै समस्या छ।
नियमनमै समस्या के भने नीति पनि होला, तर हामी जे जे नीति राम्रो बनाए पनि कार्यान्वयन गर्ने सन्दर्भमा बदमासी गरिहाल्छौँ। हामीले कतिसम्म मैले व्यक्तिगत रूपमा देखेको के छ भने कुनै सहकारीले भनौँ एउटा व्यक्तिले एउटा सहकारीभन्दा बढी अरू सहकारीमा सञ्चालक सदस्य भएर काम गर्न पाउँदैन, वैधानिक व्यवस्था छ। अहिले नै देखियो 5वटा जिल्लाको सहकारीमा जीबी राई अध्यक्ष भएर काम गरिराखेका रहेछन्। अनि देशव्यापी रूपमा एउटा कुनै पनि चाहिँ सहकारी गठन हुन सक्दैन, स्थापना हुन सक्दैन, देशव्यापी रूपमा गरिराखेको देखिएको छ। एक ठाउँमा दर्ता भएको छ, अर्को जिल्लामा चलाइराखेको छ।
त्यही त मैले त्यही भने त नि, नियमनको त समस्या भयो।
नियमन गर्ने सन्दर्भमा मैले भन्नु खोजेको कतिसम्म भने कर्मचारीले साधारण सभा नगरेको कर्म त्यो पनि गएर पैसा खल्तीमा हालेर व्यवस्था गरेको र अध्यावधिक गरेको पनि देखिन्छ, होइन? गएर हेर्दै गर्दा ऋण लगानी गर्दाखेरि पैसा के अरे कहीँ चलाउँदै गर्दाखेरि गलत ढङ्गले गरेको पनि आँखा चिम्लेर गएर चाहिँ गरेको देखिन्छ। भनेपछि हामी नियमन गर्नेदेखि लिएर सञ्चालन गर्ने सबै बदमास कहीँ न कहीँ हाम्रो संस्कृतिमा, हाम्रो संस्कारमा।
मैले अघिदेखि भनिरहेको छु कि यो व्यवस्थाले ठगहरूको उत्पादन गर्छ, होइन, विभिन्न तरिकाले विभिन्न ठाउँमा गर्छ, होइन, ठगहरूको उत्पादन गर्छ र यसले निकै ठुलो एउटा भ्रम इलुजन खडा गरिदिन्छ, होइन, खडा गर्छ नि त, त्यसभित्र मान्छेलाई लुट्ने कुरा हो, होइन। त्यस कारणले त्यसैको परिणाम हो यो, त्योभन्दा फरक चाहिँ होइन
जे होस्, अब कतिपय सन्दर्भमा के भनिराखेका छन् भने अब यो कतिपयले तपाईँले भने जस्तो हाम्रो यो अहिलेको मुख्य समस्या भनेको व्यवस्थामा हो भन्ने छ।
हो।
कसैले पात्र र प्रवृत्ति नै संस्कारमै छ पनि भन्छन्, होइन? जे जे भए पनि हामी अगाडि बढ्न सक्ने, ठ्याक्कै यतातिर जान सक्ने भन्ने प्रष्ट भन्न सक्ने अवस्था चाहिँ छैन, अन्यलको अवस्थामा छौँ भन्ने छैन।
अन्यल छैन। आम जनतामा के हुन्छ होला, कता गए ठिक हुन्छ होला भन्ने कुरा त एक स्तरसम्म परिणाम नआएसम्म र एउटा चाहिँ प्रक्रिया सुरु नभएसम्म त त्यो देखा परिरहन्छ नि, त्यो त जहिले नै हुन्छ नि त्यो त। तर नेपालका क्रान्तिकारीहरू, नेपालको चाहिँ परिवर्तनको निम्ति समर्पितहरू चाहिँ आफ्नो एजेन्डा, आफ्नो प्रयोग र आफ्नो नयाँ थेसिससहित उनीहरूले व्यवस्थित ढङ्गले काम त अगाडि बढाइरहेका छन् नि, होइन? त्यसले गर्दाखेरि चाहिँ समाज त्यता नभए त अर्को उपाय नै छैन नि। र त्यो तपाईँ भारत हेर्नु न, 70-75 वर्ष भइसक्यो होइन, घुमे घुमै छ,
त्यहाँ त मान्छे सन्तुष्ट हुँदै गइरहेछन् बिस्तारै बिस्तारै,
धेरै सन्तुष्ट भएन। धेरै सन्तुष्ट भएर त के भयो त भन्दाखेरि बाजेको पालामा राष्ट्रियकरण गरेको इन्डियन एयरलाइन्स होइन, नातिको पालामा त्यही नातिलाई बेच्न पर्यो। सन्तुष्ट छन् नि, धेरै सन्तुष्ट छन्।
त्यो आफ्नो ठाउँमा होला। तर आर्थिक उन्नति पाँचौँ आर्थिक हैसियत बनाइसक्यो, चीनले जस्तै चीनको पछि पछि जाँदैछ, त्यहाँका मान्छेहरूले अहिले हामी गलत बाटोमा गएका रहेछौँ भनेर तपाईँहरूले देखाएको बाटो व्यवस्थातर्फ आकर्षित भएको देखिराखेका छैन।
त्यो आफ्नो ठाउँमा होइन, होइन
अनि के भन्ने?
त्यस्तो होइन, त्यसरी होइन। आर्थिक आँकडाहरूलाई हेर्ने पनि हाम्रो चाहिँ फरक कोण हुनु पर्यो। यहाँ जिडिपीलाई हेर्ने पनि एउटा ठुलो भ्रम खडा गरिन्छ कि दिनमा 1 करोड कमाउने र दिनमा 2 रुपियाँ कमाउनेको जोडेर अनि जिडिपी निकालिदिने होइन, निकालिदिने होइन होइन।
टोटल राष्ट्रिय उत्पादनका विषयहरूमा त त्यस्तै गर्ने कुरा नै हो चाहिँ, ठिक छ।
त्यसो गरिसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ निश्चित बहुराष्ट्रिय कम्पनीहरूले गरेको प्रगति चाहिँ व्यापक देखिन आउँछ अनि प्रचार गर्नलाई काम लाग्छ, प्रचार गर्न त काम लाग्छ, तर बहुसङ्ख्यक जनताको जीवन स्तरमा सुधार भएको हुँदैन। फरक कुरा हो नि यो। त्यसो भएको हुनाले यो व्यवस्थाबाट त बहुसङ्ख्यक देशहरूको प्रयोग हेरियो नि त, हेर्दाखेरि त प्रगति त भएन आम जनताको। भनेपछि नयाँ विकल्पमा जाने दिन त आयो नि त, त्यसको निम्ति पहल कदमी अगाडि बढाउनु पर्यो, अघि जानु पर्यो, यही त हो कुरा।
जुन व्यवस्थामा पनि जनता यदि ठिक छन्, जनता यदि लगनशील छन्, ठिक बाटोमा गएका छन् भनेर भनेदेखि ठिक हुँदै जाँदो रहेछ भन्ने दुई चारवटा उदाहरण हामीले छेउबाट देख्दै गर्दा भुटान जस्तो देशका मान्छे खुसी देशका मान्छे भनेर दर्ज हुँदै गइराखेका छन्। तपाईँ अरब जस्तो तानाशाही व्यवस्था भएका मुलुकहरूले पनि प्रगति राम्रै गरेको देखिन्छ। तपाईँहरूले अमेरिका जस्तो पुँजीवादी के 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 भन्नुहुन्छ होइन, त्यो सामन्तवादी के के भन्नुहुन्छ, त्यसले पनि राम्रै गरिरहेछ, जनताले ठिकै मानिरहेछ त्यहाँको व्यवस्थालाई। चिनले पनि ठिकै गरिराखेको छ। सबै उदाहरणमा सबैले राम्रो गरेको देखिएको छ। हामी सबैलाई हामीले प्रयोग गऱ्यौँ, राजालाई प्रयोग गऱ्यौँ, प्रचण्डलाई प्रयोग गऱ्यौँ, ओलीलाई प्रयोग गऱ्यौँ, देउवालाई प्रयोग गऱ्यौँ, रविलाई पनि अलिकति प्रयोग गऱ्यौँ। हामीहरू चाहिँ यही अवस्थामा फेरि
अब यदि तपाईँले यही ढङ्गले कुरा गर्ने हो भने चाहिँ नेपालले पनि प्रगति गरिरहेछ भनेर राम्रोसँग भन्न मिल्छ होइन। यही तरिकाले विश्लेषण गर्ने हो भने अमेरिकाले राम्रो गरेछ भन्ने हो भने अफगानिस्तानमा होइन $3 ट्रिलियन बराबरको हतियार बेचेर लाखौँ मान्छेको हत्या हुने गरी मच्चाएको चिज पनि राम्रो गरेछ भन्नुपर्ने हुन्छ।
उसको साइडबाट त हित गरिरहेको छैन आफ्नो।
एकछिन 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 मिल्दैन, त्यसरी होइन, समग्रतामा हेर्नुपर्छ समाजलाई। कुनै मान्छेको प्रगति भनेको उसको चाहिँ घर कत्रो बनाए मात्रै हेर्ने हो, उसको बौद्धिक क्षमता कति विकास भयो, उसले छिमेकीलाई कति सहयोग गर्यो, बच्चाहरूलाई कति माया गर्यो, सबै हेर्नुपर्ने होला नि। बिरुवा कति हुर्कायो सबै हेर्नुपर्ने होला नि। संसारभरिलाई लुटेर संसारभरि हतियार बेचेर एकछिन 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 भन्नुहोस्, ठिक छ, त्यस्तो मात्रै भएन।
त्यस्तो कसले गरेको छ त राम्रो? यसरी हेर्ने हो भने अमेरिकाको त तपाईँहरूले सामान्यतया विरोध गर्नुहुन्छ, ल त्यसको नराम्रो भयो। अर्को चाहिँ कसैले राम्रो गर्दै गरेको त्यस्तो उदाहरणीय कोही थिए केही छ त?
अब होइन, कसैले राम्रो होइन, यसो गरौँ न, कसैले राम्रो गरेको छैन भने के राम्रो गर्ने परिकल्पनासहित अगाडि जान मिल्दैन?
त्यो त त्यसमा त म तपाईँसँग सहमत छु। त्यसमा त तपाईँ अहिले पछिल्लो उदाहरण छ नि, जस्तै रसिया जस्तो देशले युक्रेनमा अहिले 3 वर्षदेखि यसरी बम फालिरहेछ होइन।
मिल्छ नि, मिल्छ नि। र अर्को म फेरि भन्छु, सुन्नुहोस् है तपाईँले, हो
अहिले तपाईँले मध्यपूर्वको स्थिति, प्यालेस्टाइनको स्थिति त्यही छ होइन।
प्यालेस्टाइन हेर्नु न, 40,000 मान्छे मारिसक्यो
अहिले सिरिया हिजो अस्तिकै घटना भइराखेको छ होइन, त्यस्तो अवस्था छ।
होइन। त्यस कारणले मैले भनेको विकास भयो भनेर बुझ्नु हुँदैन। जस्तै तपाईँले कतार विकास भयो भनेर बुझ्ने, कतारमा भएको चाहिँ होइन साम्राज्यवादीहरूको सैनिक अखडाले चाहिँ कसरी बुझ्ने? त्यो चाहिँ त्यसको जीवनको अङ्ग होइन कि कतारले चाहिँ आफ्नै बलबुत्तामा सास फेर्न मिल्दैन? पाउने कि नपाउने? घर बनाए मात्रै देख्ने, यस्तो पनि कुनै विकास हुन्छ?
हरेक कुराको मूल्य हुँदो रहेछ कि होइन, मूल्य हुँदो रहेछ कि।
हुन्छ नि, हरेक कुराको मूल्य हुन्छ। त्यस कारणले गर्दा
कहिले कहिलेकाहीँ भातै खानलाई पनि नपाएको हुँदा भातै मात्रै मूल्य बन्दो रहेछ।
हो, ठिक छ। त्यस कारणले गर्दा भनेको नि अहिले विश्वव्यापी रूपमा जो विकास भयो, समृद्धि भयो भनेर जो भनिन्छ नि, त्यो चाहिँ मानिसहरूको हत्या र रगतसँग साटेर मुठीभर मानिसहरूले बनाएको कुरा हो त्यो।
मान्छे नै त्यस्तो छ त के गर्नुहुन्छ?
मान्छे नै त्यस्तो छैन, होइन होइन, त्यस्तो होइन, मान्छे नै त्यस्तो छैन, होइन होइन, स्वार्थ होइन, बिल्कुल होइन, बिल्कुल होइन, बिल्कुल होइन, बिल्कुल बिल्कुल होइन होइन।
मान्छे मनोदशा नै त्यस्तै छ, स्वार्थी छ, अर्कालाई मारेर बाँच्न चाहन्छ। अनि त्यसपछि त्यसमा सिद्धान्तको कुरा के छ र? सिद्धान्त त स्वार्थ सिद्धान्त हो।
मानिस चाहिँ सम्पत्तिको कारणले ऊ बाँच्नै नसक्ने भएपछि बाध्य भएर ऊ स्वार्थी भएको छ नि। व्यवस्थाले स्वार्थी बनाइदिएको छ नि मान्छेलाई।
त्यो त आदिम कालदेखि आजसम्म सङ्घर्षै त्यही हो।
छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, होइन।
अब अलि पछि रोबोटहरूको लफडा पर्ला पखेडा पर्ला फरक।
तपाईँले नभएको कुरा फेरि गरिदिनु हुन्न टेलिभिजनमा बसेर। आदिम कालदेखि त्यस्तो छैन। जबदेखि सम्पत्तिमा आधारित समाज सुरु भयो त्योदेखि छ नि।
त्यसो त जङ्गल जानु पऱ्यो नि त, नत्र
किन जानु पर्यो जङ्गल? भएको सम्पत्ति अहिले पनि बराबर बनाएर भएन र? कस्तो कुरा गर्ने? तपाईँसँग भएको सम्पत्ति गाह्रो भएर त पृथ्वीमा दुःख छ त, होइन?
त्यही कुरा गर्न गाह्रो भएर त समस्या भएको छ। ठिक हो, ठिक हो।
गाह्रो भएर त दुःख छ त नि, दुःख पाइरहेको छ मान्छेले।
तर आहुति, तपाईँलाई लाग्छ कि त्यो यो तपाईँले जे भनिराख्नु भएको छ, मान्छेले स्वार्थ छोड्छ, तपाईँको हत्या गरेर म जिउँ भन्न छाड्छ, तपाईँले लिएको सिद्धान्त आदर्श बोकेर हिँड्ने बित्तिकै त्यो हुन्छ भन्ने भए त प्रचण्डजीले त्यो भन्न छाड्नुहुन्थ्यो होला। तपाईँलाई जसले सिकायो, जसले तपाईँको नेतृत्व गर्यो, ती मान्छेहरू परिवर्तन हुन्थ्यो होला। तपाईँको पछि म लाग्दाखेरि त्यो हुने भएदेखि म लाग्थेँ होला। सजिलो छ र त्यो सक्नु
सजिलो र गाह्रो अर्कै विषय भयो, होइन? त्यो त परिस्थितिसँग सम्बन्धित हुन्छ।
नहुने रहेछ नि त मान्छेलाई।
नहुने होइन, नहुने भइदिया भए नेपाली समाज नै यो गणतन्त्रको युगमा आउँथ्यो र? यो हुने कुरा हो। यो मानिसले गरेर हुने कुरा हो। मानिसले
अरूले गरेकै कुरा त गरिरहेको छौँ हामीले, विवाद भएन।
गर्दै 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 आएर भएको कुरा हो। त्यसको निम्ति विशाल बाधाहरू हुन्छन्, तब त मान्छे आफ्नै भाइलाई आफ्नै बहिनीलाई मार्ने ठाउँ पुगे, लुट्ने ठाउँमा पुगे नि त। विशाल बाधा र वैचारिक खडा गरिएको छ नि त यहाँ। हो, त्यो विशाल बाधा र वैचारिकीहरूलाई भत्काउँदै पनि मानव समाजले आयो, भत्काउँदै आयो नि त। त्यस कारण यो भत्किन्छ, यो बन्छ। वस्तुगत परिस्थितिले मान्छे बनाउने हो नि।
ठिक छ, तपाईँले भने जस्तै सकारात्मक यो केन्द्रमा गएर टुङ्ग्याउँ।
ठिक छ,
तपाईँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल तपाईँको टिमलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव विश्वभक्त दुलाल आहुति। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।